सो हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। म बस एक्स भ्लग हजुरहरूमाझ फेरि नयाँ भिडियो लिएर आइसकेको छु र आजको हाम्रो ट्रिप चाहिँ काठमाडौँ टु पोखरा रहेको छ। हजुरहरू देख्न सक्नुहुनेछ। आज चाहिँ हामी यो बस लिएर चाहिँ पोखरा ट्रिपको लागि जाँदैछौँ। सबैजना प्यासेन्जरहरू पनि आएर बसिसकेका छन् र हाम्रो खले भाइ पनि ट्रिपको लागि रेडी भइसकेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ र हाम्रो बसको सजावट चाहिँ यस्तो तरिकाको रहेको छ। हजुरहरू देख्न सक्नुहुनेछ। र ढिला नगरिकन बस ट्रिपलाई स्टार्ट गरौँ गाइज। सो फाइनल गाइज, हाम्रो बस चाहिँ अगाडि बढिसकेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। सो साथीहरू, हजुरहरू पनि देख्न सक्नुहुनेछ, मैले चाहिँ बसलाई स्पिड तरिकाले कुदाउन लागिसकेको छु। अब चाहिँ यो टर्निङ कटेपछि चाहिँ मैले बसलाई एकदमै स्पिड तरिकाले चलाउने विचार गरिरहेको छु। हजुरहरू पनि देख्न सक्नुहुनेछ। साइडहरूको दृश्य पनि यस्तो तरिकाको छ र अगाडि एउटा ट्रक चाहिँ एक्सिडेन्ट परेको रहेछ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। त्यसैले मैले चाहिँ बसलाई नकुदाउने विचार गरेँ र गाइजहरू पनि देख्न सक्नुहुनेछ। अगाडि चाहिँ रातो बत्ती बलिरहेको छ, त्यसैले मैले बसलाई पनि रोकिदिएँ। हामीले ट्राफिक नियमको पनि पालना गर्नुपर्ने हुन्छ। ट्राफिक नियमको पालना गरेन भने चाहिँ अघि नै त्यहाँ देख्नुभएको जस्तै दुर्घटना हुन्छ र मानिसको ज्यान पनि जान सक्छ। त्यसैले हामीले चाहिँ एकदमै विचार पुऱ्याएर बसलाई कुदाउन पर्ने हुन्छ। सो फाइनल गाइज, हजुरहरू पनि देख्न सक्नुहुनेछ, अगाडि फेरि जाम भइरहेको छ र म आउने बित्तिकै ग्रिन लाइट पनि बलिरहेको छ। त्यसैले मैले बसलाई चाहिँ रोकेन। अगाडि एउटा ट्रक चाहिँ अगाडि बढिरहेको छ र मैले त्यो ट्रकलाई चाहिँ ओभरटेक गर्ने विचार गरेँ गाइज। सो फाइनली साथीहरू, मैले त्यो ट्रकलाई चाहिँ ओभरटेक गर्न सकिनँ, किनभने त्यो ट्रक चाहिँ एकदमै स्पिडको तालमा गइरहेको छ र मलाई भोक पनि लागिरहेको थियो। त्यसैले यहाँनिर एउटा होटेल देखेँ र यहाँनिर चाहिँ चिया नास्ता गर्ने विचार पनि गऱ्यौँ साथीहरू हामीले। र सबैजना प्यासेन्जरहरू पनि आएर बसिसकेका छन् र मैले यहाँ चाहिँ समोसा तरकारी अर्डर गरिसकेको छु। सो फाइनली गाइज, हामीले चिया नास्ता पनि गरिसकेका छौँ। अब चाहिँ हामी ट्रिपको लागि निस्किनु पर्ने हुन्छ। सो फाइनली गाइज, हामी फेरि बसमा आएर ट्रिपको लागि रेडी भइसकेका छौँ। हजुरहरू पनि देख्न सक्नुहुनेछ, पानी पनि पर्न सुरु भइसकेको छ। त्यसैले मैले बसलाई चाहिँ नकुदाइकन बिस्तारै लाने विचार गरेँ, किनभने पानी परिरहेको बेला बस कुदाउनु हुँदैन, भनेको ठाउँमा ब्रेक पनि लाग्दैन, एकदमै ठुलो दुर्घटना पनि हुनसक्छ गाइज। मलाई पनि थाहा नै होला गाइज, मलाई चाहिँ गीत नबजाइकन बस चलाउनु चाहिँ मन लाग्दैन, त्यसैले मैले गीत बजाइदिएँ गाइज। हजुरहरू पनि गीतको तालमा ट्रिपलाई इन्जोय गर्नु होला गाइज।
इन्जिन स्टार्टमा हर्नको आवाज आरे, नेपाली रोडमा जा फुल मजा है।
घाम झुकियो पहाडको काखमा, बुसित खुलेको मोबाइल हातमा, local bus traffic full tight, Nepali मोडले feel नै डिफ्रेन्ट भाइ। पहिरो उकालो बाटो पुरै रफ, स्टेरिङ घुमाउँदा स्किल टेस्ट टफ, गाउँको गल्ली शेरको रस, ड्राइभरको कन्फिडेन्स नेभर क्रस अफ।
अफ रोडमा चल्छ यो गाडी, नेपाली ड्राइभरको हो अब बारी। म्याप जति टफ भए पनि ब्रेक र क्लचमा छ पुरै यारी।
अफ रोड रोडको राजा बुसितमा, नेपाली ट्राफिक फुल ड्रामा। हर्न बज्छ, इन्जिन गर्जा, यो ड्राइभरले नि डराउन नेरा। अफ रोड रोडको राजा बुसितमा, नेपाली ट्राफिक फुल ड्रामा। हर्न बज्छ, इन्जिन गर्जा, यो ड्राइभरले नि डराउन नेरा। लुगा टायर घुम्छ fast, mode install, game feeling blast। JCB साइडमा रोड खोल्दै, बस बिस्तारै अगाडि बढ्दै, प्यासेन्जर भित्र फुल भिड, दाइ अलि छिटो भन्ने बिट आइन मेरो हेर्दा traffic line, Nepali style driving full fine। Rain परे पनि, रोड स्लिप भए पनि, ड्राइभरको हात कहिले नि कम्पेन। अनि नाइट ड्राइभमा हेडलाइट ग्लो, बुसित वर्ल्डमा फिल रियल हो। अफ रोड रोडको राजा बुसितमा, नेपाली ट्राफिक फुल ड्रामा। हर्न बज्छ, इन्जिन गर्जा, यो ड्राइभर कहिले नि डरेन यो रे। अफ रोड रोडको राजा बुसितमा, नेपाली ट्राफिक फुल ड्रामा। गाउँ सहर सबै होदेर, यो गेमले सपना सोधेर गए। लाइक, सेयर, कमेन्ट गर, नेपाली ड्राइभरलाई सपोर्ट गर। बुसितमा चल्छ यो गीत, अफ रोड रोडमा।
फाइनली गाइज, हामी ननस्टप 10 घन्टाको यात्रापछि हामी पोखरा नि आइपुग्न लागिसकेका छौँ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। र मैले त्यहाँ अगाडि गएर बसलाई साइड गर्ने विचार गरेँ गाइज। र हजुरहरू पनि देख्न सक्नुहुनेछ, त्यहाँ अगाडि एउटा मूर्ति पनि रहेको छ। र गाइज, मैले चाहिँ त्यहीँनिर त्यही मूर्तिको साइडमा लगाएर चाहिँ बसलाई साइड लगाइदिन्छु गाइज। र अगाडि चाहिँ फेवाताल पनि रहेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र गाइज, मैले चाहिँ बसलाई यहीँनिर साइड लगाइदिएँ। र सबैजना पर्यटकहरू पनि र सबैजना प्यासेन्जरहरू पनि यहाँबाट फेवाताल घुम्न जाने र गाइज, त्यसैले मैले चाहिँ यहाँनिर अगाडि एउटा फोटो पनि सुट गर्ने विचार गरेँ गाइज। एकदमै अनौठो मूर्ति पनि रहेको रहेछ। हजुरहरू पनि पोखरा जानुभयो भने विचार गर्नुहोला। सो फाइनली गाइज, मैले फोटो पनि लिइसकेको छु, हजुरहरू पनि देख्न सक्नुहुनेछ। सो फाइनली गाइज, आजको हाम्रो टिप चाहिँ यहीँसम्मको थियो र आजको लागि भिडियो यति नै। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म फेरि नयाँ टिप लिएर भिडियो लिएर आउने छु। त्यतिन्जेलको लागि बाई बाई एन्ड जय नेपाल।